हाई फ्रेन्ड्स, आज म तपाईहरुलाई नेपालको कुन प्रदेशमा कतिवटा जिल्लाहरू पर्दछन् भन्ने त्यसको बारेमा म बताउन गइरहेको छु। त्यो 5 सेकेन्डमा तपाईले पत्ता लगाउन सकिन्छ कि कुन प्रदेशमा कतिवटा जिल्लाहरू पर्दछन्। हेर्नुहोस्, एउटा सानो ट्रिकबाट म तपाईलाई यो भन्न गइरहेको छु। म आफ्नो ट्रिक लेख्न गइरहेको छु यहाँ। हेर्नु, तपाईलाई राम्रो लाग्छ होला। यहाँ म जसरी लेखिदियो 27 64 531, म यति लेखिदियो। अब हेर्नु, यसमा के के गर्नु छ, एउटा एउटा पाना जा सरी एउटा एउटा नम्बरको धारको तानिलिनु। त्यसमा यसरी तपाईँ तानिलिनु। तानिसकेपछि अब के गर्नु, लाइन वाइज क्रम वाइज 8 9 10 लेख्दै जानु। यहाँ 2 देखि सुरु गर्नु, 1 सम्म लेख्नु। जस्तै म यहाँ लेखिदिएँ 8 9 10 11 12 13 14। हाम्रो 2 नम्बर प्रदेशमा 8वटा जिल्ला पर्छन्, 7 नम्बर प्रदेशमा 9वटा, 6 नम्बर प्रदेशमा 10वटा, 4 नम्बर प्रदेशमा 11वटा, 5 नम्बर प्रदेशमा 12वटा, 3 नम्बर प्रदेशमा 13वटा, 1 नम्बर प्रदेशमा 14वटा। अब हामीलाई सबै जिल्लाको सबै प्रदेशमा कतिवटा जिल्लाहरू पर्छन् त्यो हामीलाई थाहा भयो। खालि यो तपाईलाई याद राख्नुपर्छ, 27 64 531, यो नम्बर हाम्रो लक्की नम्बर हो। यो नम्बरलाई जसरी भए पनि याद राख्नुपर्छ। यही नै यो ट्रिकको बेस हो। ल, धन्यवाद, thank you. राम्रो लागेमा मेरो च्यानललाई सब्सक्राइब र कमेन्ट गरिदिनु होला र सेयर पनि गरिदिनु होला अरू साथीहरूसँग जसलाई आवश्यकता पर्छ त्यसलाई। अरू यस्तो यस्तो ट्रिकहरू जान्नको लागि मेरो च्यानललाई सब्सक्राइब गरिदिएमा र बेल आइकन दबाई दिनु। यो च्यानल म नयाँ नयाँ हो, त्यसैले मलाई अलिअलि डिस्टर्ब